मान्य श्री डिल बहादुर नेपाली, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, गत आषाढ 17 गते शनिबार पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 5, 6, 15, 17 र 21 मा व्यापक क्षति हुने गरी मुसलधारे पानी पर्यो, जुन पानीका कारण पहिरो जाँदा दुईजना व्यक्तिको मृत्यु भयो भने एकजना व्यक्ति बेपत्ता भएको अवस्था छ। म मृतक दुईजनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र बेपत्ता व्यक्तिको तदारुकताको साथ खोजियोस् भनेर म भन्न चाहन्छु। पीडित परिवारहरूप्रति उचित राहत र पुनर्स्थापनको माग गर्दै म पोखरामा यो व्यापक क्षति किन भइरहेको छ भन्ने कुरामा थोरै ध्यान आकृष्ट गर्न चाहन्छु। सभामुख महोदय, पोखरा भौगोलिक बनावटको हिसाबले पनि निकै चर्चामा रहेको क्षेत्र मानिन्छ। यहाँको चट्टान असाध्यै कमजोर र यहाँ बग्ने सेती गण्डकीको निक्षेपणका कारणले पोखरा आसपासको क्षेत्रलाई अहिले भौगोलिक रूपमा साह्रै कमजोर र बस्न योग्य छ छैन भन्ने सम्मको कुराहरू अहिले छलफलमा आइरहेको छ। र यसै गरी यो 17 गते, 16 र 17 गते परेको पानीले तराईको सप्तरी जिल्लामा पनि असाध्यै व्यापक क्षति पुर्याएको छ। विशेष गरी तिलाठी भन्ने क्षेत्रमा बाढी पसेर बस्ती बगाउने र डुबानमा पार्ने कुरा गरेको छ। म यो प्रति ध्यान आकर्षित गर्न चाहन्छु। सभामुख महोदय, भूमण्डलीय तापमान वृद्धि, ग्लोबल वार्मिङका कारण विश्वभर हावापानी र वातावरणको सन्तुलन बिग्रेको छ। त्यसको असर अन्य क्षेत्रमा जस्तै नेपालमा विशेष गरी अन्नपूर्ण हिम श्रृङ्खलाको दक्षिणी भेगमा बढी परेको देखिन्छ। 2069 साल वैशाख 22 गते आएको सुक्खा बाढीका रूपले परिचित छ। त्यो बाढीलाई पनि हामीले एउटा उदाहरणको रूपमा लिन सकिन्छ र यो अतिवृष्टि हुने, खण्डवृष्टि हुने, अल्पवृष्टि हुने लगायतका जति पनि घटनाक्रमहरू यो वातावरण र हावापानीमा देखिएको छ, यो भूमण्डलीय तापमान वृद्धिको कारण हो भनेर विद्वानहरूले भन्ने गरिएको छ र यो विषयलाई नेपाल सरकारले गम्भीरताका साथ लिन जरुरी छ। म त्योप्रति ध्यान आकृष्ट गर्न चाहन्छु। प्रकृतिको आफ्नै नियम, आफ्नै नियमित क्रियाकलाप हुन्छ। ऋतुहरूको चक्र बमोजिम अहिले वर्षा ऋतु सुरु भइसकेको छ। वर्षा ऋतु भनेको यो पानी बढी पर्ने, खोला बढ्ने, पहिरो जाने कुरा हो र यो अवस्थालाई हामीले प्रकृति अनुकूलित भएर मानव जीवन बस्न सकेन भने त्यो प्रकृतिको चपेटामा पर्नुको विकल्प हुँदैन। त्यसैले कस्तो ठाउँमा बस्ती बस्ने, कस्तो ठाउँमा बस्ती बसाल्ने भन्ने कुरा स्वयं नागरिक र त्यहाँका जनप्रतिनिधि र राज्यले जान्नुपर्दछ। त्यो भएर पोखरा सेती नदीका किनारहरूमा बस्ती बस्न हुन्छ कि हुँदैन, तालका छेउमा बस्ती बस्न हुन्छ कि हुँदैन भन्ने कुरा अब स्थानीय जनप्रतिनिधि लगायत सरकारी निकायले सोच्नुपर्छ। त्यसका निमित्त ल्यान्ड युज सर्वे गर्दै बस्ती बसाल्नको निमित्त म फेरि पनि नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य।